कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा नमस्कार। हेमक राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूमाझ नयाँ पुस्तक परिमार्जित कोरियन भाषाको च्याप्टर वाइज मिनिङ लिएर उपस्थित भएको छु र आजको यो नयाँ परिमार्जित पुस्तकको पहिलो च्याप्टर वाइज मिनिङको भिडियो रहेको छ र आगामी दिनमा यस्तै भिडियोजहरू आउनेछ। सो तपाईहरूको लागि इम्पोर्टेन्ट हुन्छ भने कृपया तपाईँ यस युट्युब च्यानलमा जोडिएर रहनुहोला, ताकि तपाईको निम्ति यस युट्युब च्यानल एकदमै युजफुल अथवा हेल्पफुल हुन सक्नेछ। ओके साथीहरू, अब चाहिँ ढिलो नगरी आजको टपिक अगाडि बढाउने छु। EPS topic word meaning हाङ्गुल इखिगी 1। तपाईहरूमाझ मैले हाङ्गुल इखिगी 1 एकदमै जिरोबाटै जानेछु र तपाईको निम्ति यो इम्पोर्टेन्ट हुनेछ, कृपया ध्यान दिनुहोला। यहाँनिर मिनिङ छ अनि यतापट्टि नेपाली अर्थ र यो अन्तिममा चाहिँ तपाईको इङ्ग्लिस अर्थ पनि रहेको छ। तपाईहरूलाई म यो इङ्ग्लिसको अर्थ चाहिँ भन्ने छैन, सिधै यो कोरियनको यो लेखेको भन्छु र त्यसपछि यतापट्टि नेपाली अर्थ भन्छु। तपाईहरूलाई यता इङ्ग्लिसको पनि इम्पोर्टेन्ट छ भने भिडियोमा देखिरहनु भएको छ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नभए कुरो एउटै हो। ओके, अब स्टार्ट गरौँ। फ्योजुन ख्योजे स्तरीय पाठ्यपुस्तक हाङ्गुल सोगे कोरियन वर्णमालाको परिचय, छोसन सिदे जोसन वंश, सेजुङ थेवाङ राजा सेजोङ, छाङजे हादा बनाउनु, छुङ्गुक्वी मुन्चाइन हान्चा चाइनिज अक्षर हान्चा, फ्योगी हादा लेखिनु, ख्योयुक शिक्षा अथवा तालिम भन्ने अर्थ पनि दिन्छ। त्यस्तै गरी सायङ हादा प्रयोग गर्नु, नमु अति, अर्यप्ता अप्ठ्यारो, इरहान युरो यस्तो कारणले। त्यस्तै गरी आएर इल्बान साधारण, हानुल आकाश, मोयाङ आकार, खिबुन मौम आधारभूत स्वर, फाथाङ आधार, नामजी बाँकी रहेको, खिबुन खुल्जा आधारभूत अक्षर, छोहाप हादा संयोजन गर्नु, फारामुल हाल्ते उच्चारण गर्दा, खिग्वानवी मोयाङ उच्चारण गर्ने अङ्गको आकार, खोङ्गी सेगिगा खाङहादा हावाको चाप बलियो हुनु, खिन्चाङुन डबल अक्षर, हाफ हादा समायोजन गर्नु, छाउम भनेको अक्षर कन्सोनेन्ट लेटर हो यो, उम्चल अक्षरांश, सोरिगा अप्ता उच्चारण नहुनु, छोसङ पहिलो अक्षर, सेरो मौम ठाडो स्वर, खारो मौम तेस्रो स्वर, इबुल खुगे फल्लिदा मुख ठुलो गरी फैलाउनु, इप्सुरुल ठोङ्गुल्गे हादा ओठ गोलो बनाउनु, यवी नफुन गोत जिब्रोको माथिको भाग, छायन सुरौन साङथे प्राकृतिक अवस्था, खोङ्गिगा पाज्या नागादा हावा बाहिर निस्कनु, चाल्गे फार्मुल हादा छोटो गरी उच्चारण गर्नु, खिल्गे फारामुल हादा लामो गरी उच्चारण गर्नु, खाक्काक प्रत्येक, थानमौम छोटो स्वर, स इत्नुन साराम उभिरहेको मान्छे, फेमफेङहान ताङ समतल जमिन, फान्दुसी अनिवार्य, तारास त्यसैले, उम्गागा अप्ता उच्चारण नहुनु, ताराहादा पछि लाग्नु, सुन्सदेरो क्रमश, यनगेलहादा जोडिनु, इजुङमौम डबल स्वर, खुब्यलहादा वर्गीकरण गर्नु, माछानगाजी उस्तै। ओके, सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। हाङ्गुल इखिगी 1 हामीले पढिसकेका छौँ। अब अर्को भिडियोमा म हाङ्गुल इखिगी 2 को साथ उपस्थित हुनेछु। सबै साथीहरूलाई इम्पोर्टेन्ट छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर रहनुहोला। धन्यवाद। अर्को भिडियोमा भेटौँला। 안녕하세요।